शुभ बिहानी। एकदमै बाक्लो हुस्सु लागिरहेको छ अनि हामी चाहिँ दाङको घोराईबाट धारापानी भन्ने स्थानसम्म चाहिँ रनिङ गर्दैछौँ। 7 किलोमिटर छ भन्ने कुरा छ। साथीहरू धेरै पछाडि छन्, इन्डिभिजुअल दौडे त होइन, तर पनि म केही अलिकति अगाडि यो भिडियो लिन आइरहेछु। एकदमै बाक्लो हुस्सु लागिरहेको छ, टोलीलाई एकछिन पर्खिनु पनि पर्ने हुन्छ। धारापानीमा चाहिँ एसियाकै सबैभन्दा अग्लो त्रिशूल निर्माण गरिएको, सबैभन्दा ठुलो त्रिशूल निर्माण गरिएको भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ। कति ठुलो छ त्यो पनि म देखाउने प्रयास गर्नेछु, तर बाक्लो हुस्सु लागेको कारणले जति क्लियर देखिनुपर्ने हो, जति राम्रो देखिनुपर्ने हो, त्यस्तो चाहिँ नदेखिन सक्छ। तपाईँहरूले मिलाएर त्यसलाई हेरिदिनु हुनेछ भन्ने पनि मैले आशा लिएको छु। यस्तो छ क्या एसियाको सबैभन्दा ठुलो उपत्यका दाङ उपत्यकामा रहेका धार्मिक स्थलहरू, यहाँका पर्यटकीय क्षेत्रहरू, सबै चिजहरूलाई मैले चाहिँ मेरो युट्युब च्यानलमा समेट्ने प्रयास गर्दैछु। समय मिल्यो र अलिकति ड्युटीको समयमा घुम्दै फिर्दै गएका ती राम्रा चिजहरू, ती सबैले हेर्नुपर्ने, सबैले बुझ्नुपर्ने चिजहरूलाई चाहिँ देखाउने प्रयास अवश्य पनि रहनेछ। त्यही हो, एउटा घुम्ने अवसर, डुल्ने अवसर दाङ जिल्लाको बारेमा आफै उपस्थित भएर आफैले अवलोकन गरेर बुझ्ने अवसर चाहिँ प्राप्त भएको छ। त्यही अवसरको रूपमा चाहिँ मैले लिएको छु। गाह्रो छ केही दौडिनलाई, सवारी साधनमा हिँड्न जति सजिलो छ त्यस्तो सजिलो चाहिँ हुँदैन, तर पनि म देखाउँछु यहाँको। सम्भवतः धारापानी भएको ठाउँमा चाहिँ आइसके जस्तो त लागिरहेको छ, किनकि यो वालमा यहाँनिर जुन फलामको रेलिङ राखेको छ त्यहाँनिर चाहिँ एकदमै राम्रो चिटिक्क परेको त्रिशूलहरू पनि समावेश गरिएको छ। यहाँबाट प्रवेश गर्नुपर्ने हुन्छ। प्रवेश गरौँ, हेरौँ। ओठमा सानो खटिरो भएको छ, छिटै सन्चो हुनेछ त्यो पनि आशा गरौँ। यहाँबाट फ्री वाइफाई जोन भनेर हामी यहाँबाट प्रवेश गरौँ। आउनुपर्ने सायद यो बाटो थियो होला। अस्थायी प्रहरी पोस्ट पाण्डेश्वर धारापानी दाङ घोराई उपमहानगरपालिका 5 2073 10/22 चाहिँ स्थापना भएको रहेछ। हाम्रो अर्जुन महरा भाइ बुटवलमा भेट भएको थियो, दाङमा आएर पनि भेट हुने अवसर चाहिँ प्राप्त भएको छ। हाम्रो ह्यान्डसम भाइ भित्र के छ, एक गिलास पानी खाउँ, त्यस पछाडि अरू भिडियोमा हामी जोडिन्छौँ। यहाँनिर हाम्रो पोस्ट रहेको रहेछ धारापानीमा। यहाँनिर धारा छ, शुद्ध पिउने पानी, खाने पानी भनौँ न, खाएर चाहिँ म यहाँबाट हिँडिसकेँ होइन। अब ओ के भयो दाइ, के भयो,
बच्चै बसाल्नु भयो नि, यहाँ त हैरान गरिदिनु भयो।
के भयो भन्नु त? एहे
ओहो, निलो गाडी यता छ, तपाईँको ध्यान कता छ? कोलपुर नेपालगञ्जको लागि लास्ट गाडी हो, गाडी छुट्दैछ है हजुर।
ससाना बच्चाहरू खेल्ने भनौँ न, खेलाउने गाडी चाहिँ व्यवस्था गर्नु भएको रहेछ। म भित्र प्रवेश गर्दैछु। टाढाबाट पनि यहाँ दर्शालु भक्तजनहरूको चाहिँ उपस्थित भएको चाहिँ हामी देखिरहेका छौँ। लागु पदार्थ सेवन गरी मन्दिर परिसरभित्र प्रवेश नगरिदिनु होला, मादक पदार्थ सेवन गरेर पनि प्रवेश नगरिदिनु होला। त्यो चाहिँ म भने, तर यो ठाउँमा पनि लेखेको छ। 108 जलधारा स्नान बिहान 6 बजेदेखि 11 बजेसम्म भनेर चाहिँ यहाँनिर रहेको रहेछ। भित्रपट्टि चाहिँ सम्भवतः 108 यहाँनिर जलधाराहरू रहेको छ यो यसमा। अब यता धेरै बेर नलागौँ, भित्र प्रवेश गर्दैछु म। यहाँको मन्दिरमा दर्शन गर्नको लागि फुलपाती अक्षता लिएर आउनु पर्थ्यो होला सायद, म चाहिँ त्यो लिएर चाहिँ आएन। जति दुःख थियो, जति दौडेर आउँदाखेरि जति पसिनाहरू बगाइयो, जति गाह्रो भएको थियो, यहाँ आइसकेपछि चाहिँ त्यो चाहिँ छैन। यहाँनिर एकदम सिँढी सिँढी रहेछ, त्यो सिँढी सिँढीको बाटो चाहिँ माथि हामी जाँदैछौँ। अब माथि पुगेपछि यहाँ के छ भन्ने कुरा पनि म देखाउने प्रयास गर्नेछु। टिम सानो छैन, हामी धेरै छौँ। अर्जुन भाइ के भइरहेछ हजुर, कतिपटक हो यहाँ? मूल मन्दिर भन्ने गेटमा चाहिँ हामी प्रवेश गरौँ। यहाँको दृश्य अवलोकन, पाण्डेश्वर महादेवको मन्दिर यहाँनिर रहेछ। यहाँ त्रिशुल छ भनेको कहाँ हो? ए माथितिर त्रिशुल भएको ठाउँमा पनि हामी जानेछौँ। त्यहाँनिर टिका लगाउने काम चाहिँ भइरहेको रहेछ। तर ब्याक क्यामेराबाट पनि देखाउँ तपाईँहरूलाई। यहाँ आउनुभयो भने पाण्डेश्वर महादेवको मन्दिर पछाडिपट्टि यो देख्न सक्नुहुन्छ, राम्रो छ है। यहाँनिर चाहिँ हामीले यहाँको गुरुहरूसँग चाहिँ टिका ग्रहण गर्ने, फोटो खिच्ने भनौँ न, दर्शन गर्ने ठाउँ चाहिँ रहेछ।
कोही भर्खरको बच्चा जस्तो देखिनु को बच्चै हुनुहुन्छ। सानो चाहिँ 20-22 वर्ष। हजुर। बच्चाको पाइ त होइन। होइन, बिहा गरेर। किन हतार गर्नु?
थोरै त टिका लगाएर ठ्याक्कै यो खालको माला पनि हामीले लगाइसकेका छौँ। अनि यहाँ चाहिँ आशीर्वाद पनि हामीले लिइसक्यौँ। अब हामी माथि जहाँनिर एकदम ठुलो खालको त्रिशुल छ त्यहाँनिर चाहिँ हामी जाँदैछौँ। अब त्यो त्रिशुलनिर चाहिँ हामीले त्यहाँ पुगेपछि त्यहाँको विशेष सबभन्दा ठुलो त्रिशुल छ एसियाको भन्ने कुरा छ, त्यो त्रिशुल पनि हामी हेर्नेछौँ। अब लागौँ। यहाँ आउँदाखेरि निकै अप्ठ्यारो लागिरहेको थियो, दौडेर आउँदाखेरि कति बेला पुगिन्छ भन्ने लागिरहेको थियो, बाटो कति अप्ठ्यारो हो, छिटो पुग्न पाए हुन्थ्यो भन्ने लागिरहेको थियो। तर अब यहाँ आइसकेपछि चाहिँ जस यहाँको मन्दिरको माहौल देख्दाखेरि चाहिँ निकै राम्रो लागिरहेको छ, निकै रमाइलो लागिरहेको छ। यस धार्मिक धामलाई सबै मिली सफा अनि स्वच्छ राख्न आवश्यक छ। त्यसैले हामीले यहाँ चाहिँ फोहोर चाहिँ गर्नु हुँदैन। आफूले ल्याएका केही सामानहरू छन् त्यस्ता छन् भने चाहिँ हामीले सफा गर्नुपर्ने हुन्छ। म मन्दिरतर्फ लाग्दैछु। माथि चाहिँ सुनकोट खड्गदेवी मन्दिर जाने प्रवेशद्वार रहेछ। सायद माथि राम्रो मन्दिर छ होला, त्यहाँसम्म हामी पुग्छौँ पुग्दैनौँ त्यो हामीलाई थाहा छैन, तर अहिले भने हामी लाग्दैछौँ त्रिशुल भएको ठाउँमा। बिहानको समय भएको भएर पनि होला र अहिले धेरै बाक्लो हुस्सु कुहिरो यो हुस्सु लागेको कारणले गर्दाखेरि त्यति क्लियर चाहिँ देखिरहेको छैन। यो निकै ठुलो त्रिशुल, यो कुहिरोले गर्दाखेरि चाहिँ यस्तो देखिएको, अन्यथा नसोच्नु होला।
समय छोटो छ र हामी धेरै टाढा पुग्नुपर्ने भएको हिसाबले चाहिँ यो त्रिशूलको यो दर्शन हामीले भर्खर सकाइसकेका छौँ। म पनि शिवको, तिमी नि शिवको, के के शिवको भन्ने कुरा गर्थेँ। ल भगवान्ले सबैलाई रक्षा गरून्। अब यहाँबाट चाहिँ
हामी जाँदैछौँ है फेरि फर्केर घोराइ।
फिर्ती यात्रा हामी घोराइ पुग्दैछौँ। अब त्यहाँ पुगेपछि चाहिँ
एकचोटि रातिमा हो आएको।
7 किलोमिटर बिहान हाम्रो रनिङ थियो। हामी कुद्दै कुद्दै यो मन्दिरसम्म चाहिँ आयौँ। अब हामी फेरि डिपिओ दाङको टिम हामी दौडिँदै फेरि घोराइसम्म पुग्दैछौँ। अब फेरि भोलिका दिनहरूमा यसरी दौडिँदै आउन पाइँदैन होला। यो चाहिँ एकदम ठुलो अवसरको रूपमा चाहिँ मैले लिएको छु। अब भोलि आयो भने हामी आफ्नै सवारी साधनमा साथीभाइ मिलेर त्यसरी आइन्छ होला, तर दौडिँदै आउनु भनेको यो चाहिँ सानो कुरा होइन र यो अवसर हो। यो अवसर प्रदान गर्ने दिप्यो दाङलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो युट्युबमा जोडिनु भएको दर्शक श्रोताहरूलाई चाहिँ हामी पनि कसरी जाने भन्ने लाग्छ होला। तपाईँहरू चाहिँ दाङमा चाहिँ आउनुपर्ने हुन्छ। दाङको घोराइ आउनुभयो भने सम्पूर्ण सवारी साधनहरू bus, jeep, van, car, motorcycle सबै सवारी साधनहरू आउँछ। र यहाँनिर धेरै चिजहरू चाहिँ अलिकति समय छोटो भएको हिसाबले हामी घुम्न पाएनौँ। पुरै यसको कम्पाउन्ड जति छ त्यति कुराहरू चाहिँ घुम्न पाएनौँ। तपाईँहरू चाहिँ अलि लामो समय मिलाएर आउन सक्नुहुन्छ। साथै तपाईँहरू चाहिँ जस भ्रमणको रूपमा पनि यस ठाउँमा चाहिँ आउन सक्नुहुन्छ। विद्यालयहरू, सङ्घ संस्थाहरूबाट चाहिँ विभिन्न क्लबहरूबाट एकचोटि जाउँ न त भनेर तपाईँहरू चाहिँ आउनुपर्ने, हेर्नुपर्ने र घुम्नुपर्ने ठाउँ चाहिँ मलाई लागेको छ। मैले भनेको ठाउँहरूमा घुम्न आउनुहोस्। यो ठाउँ चाहिँ यस्तो रहेछ, जति राम्रो छ त्योभन्दा फरक किसिमले चाहिँ डिस्क्राइब गरेको रहेछ, यसको वर्णन गरेको रहेछ भन्ने खालको चाहिँ कहिले पनि त्यस्तो खालको चाहिँ तपाईँहरूलाई अवश्य पनि पर्ने छैन। यसमा चाहिँ तपाईँहरू चाहिँ दुई मत नराख्नका लागि पनि अनुरोध गर्दछु। अब हामी यो मन्दिर परिसरबाट बाहिर निस्किसकेका छौँ। आजको यस भिडियो हेर्ने तपाईँहरू सम्पूर्ण दर्शक श्रोतालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सबैजनाले बसन्त घरती भ्लगलाई सब्सक्राइब गर्नको लागि पनि अनुरोध गर्छु। तपाईँहरूले सबैजनाले सब्सक्राइब गर्नुहोला। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो सल्लाह सुझाव र प्रतिक्रियाको लागि तपाईँहरूले आफ्नो अमूल्य कमेन्ट पनि छोड्नको लागि अनुरोध गर्दछु। बाई बाई, फेरि भेटौँला। शुभ दिन।